दर्शकवृन्द नमस्कार। PNB खबर.com को यो विशेष श्रृङ्खलामा हामीसँग गोविन्द बोहरा ब्रह्माण्डजी हाम्रो साथ हुनुहुन्छ। ब्रह्माण्ड सर, यहाँलाई हार्दिक स्वागत छ।
ल धन्यवाद, धेरै पछि कुराकानी गर्ने अवसर मिल्यो।
तपाईँसँग के संयोग नजुरेको नजुरेको है कुराकानी गर्नको लागि लगभग 2-3 वर्षै ग्याप भयो। जे भए पनि आज त्यो सौभाग्य जुरेको छ। तपाईँ हामीले कुराकानी गर्दै गर्दाखेरि मदन भण्डारी हत्याकाण्ड र दरबार हत्याकाण्डको जड हामीले खोज्नुपर्छ भन्नुहुन्थ्यो तपाईँ जहिले पनि कि किन त्यो जड खोज्नुपर्छ भन्ने मलाई चाहिँ त्यो किनभने बितिसकेका कुराहरूलाई फेरि खोतलेर त्यसले वर्तमान राजनीतिमा के असर पर्छ र जस्तो लाग्थ्यो। तर कतै न कतै सबै कुराहरूको तार त्यतै गएर पो जोडिएको हो कि जस्तो पो देखिन थाल्यो होइन। तपाईँलाई के लाग्छ सर?
यही नै हो, हामीले त त्यही बेलादेखि नै त्यो मदन भण्डारी हत्याकाण्ड र दरबार हत्याकाण्ड अझ अगाडि त हामीले कुराकानी गरेनौँ, महेन्द्रको समेत हत्याको चाहिँ के हो भन्ने कुरा त्यो बेला गरेका थिएनौँ। अहिले चाहिँ ठ्याक्कै त्यसको समीक्षा गर्ने बेला आयो। यसको कारण चाहिँ नेपालको हामीले राजनीतिक मुहान सङ्ल्याउने हो भने अब नेपालको भूगोलको कारणले गर्दा पनि र नेपालमा जुन दक्षिणको नीति छ त्यो नीतिको कारणले गर्दाखेरि पनि हामीले ती घटनाक्रमहरूलाई चाहिँ केलाउनै पर्ने हुन्छ, ताकि रोग नेपालको के हो त होइन। कुनै ज्वरो आउँछ भनेदेखि चाहिँ त्यो भित्री कारण हुन्छ नि, ज्वरो आफैमा रोग होइन, होइन। त्यसकारण यो मदन भण्डारी हत्याकाण्ड र दरबार हत्याकाण्ड चाहिँ विशेष गरी दक्षिणको नेपाल नीति अन्तर्गत जोडिएर आएका घटनाक्रमहरू भएको हुनाले कम्तीमा त्यो थाहा पाउनुपर्छ, बल्ल नेपालको चाहिँ एउटा दीर्घकालीन नीति बनाउन सक्छौँ भन्ने चाहिँ हाम्रो बुझाइ थियो। त्यही सन्दर्भमा हामीले चाहिँ मदन भण्डारी र दरबार हत्याकाण्डको चाहिँ छानबिन हुनुपर्छ, नत्र नेपालको राजनीतिक मुहान सँगल्याउन सकिँदैन भनेका थियौँ।
अब यति बेला तपाईँले थाहा पाइहाल्नुभयो प्रज्वल शमशेर जबरा जो पूर्व प्रधान सेनापति हुनुहुन्थ्यो, जति बेला दरबार हत्याकाण्ड भयो उहाँ नेपाल आउनु भएको छ र नेपाल आउनु मात्रै भएको छैन कि उहाँको एउटा इन्टरभ्यू अहिले साझा भएको छ यो हो टेलिभिजनमा। जीवराम भण्डारी दाजुसँगको इन्टरभ्यूले सनसनी मचाएको छ। त्यहाँ जुन बयानहरू उहाँले दिनुभयो नि, तपाईँ ती बयानहरूसँग कतिको सहमत हुनुहुन्छ? अब त्यो भिडियोको कमेन्टहरू हेर्दाखेरि त काहीँ सकारात्मक कमेन्ट चाहिँ मैले देखिनँ होइन। कतिपयले उहाँलाई यति तुच्छ गालीहरू गरेका छन्, विद्वान व्यक्तिहरूले नै उहाँमाथि बडो ठुलो प्रहार गरेका छन्, आरोप लगाएका छन् होइन। तपाईँले चाहिँ के पाउनुभयो सर? जस्तो उहाँले जे कुरा बाहिर आएर भन्नुभयो यतिका वर्ष पछाडि, त्यो त्यही रटटकै पुनरावृत्ति हो?
मलाई नै बडा इन्ट्रेस्ट लाग्यो त्यो इन्टरभ्यू। एउटा दृष्टिकोण थियो प्रज्वल शमशेर जबरामाथि हेर्ने। उहाँले 22 वर्षपछि दिनुभयो अन्तर्वार्ता रहेछ यो, होइन?
22 वर्ष।
उहाँले चाहिँ त्यही भन्नुभयो। त्यो अन्तर्वार्ताको लागि चाहिँ म अन्तर्वार्ता लिनुहुने जीवराम भण्डारी र उहाँलाई एकदम हार्दिक धन्यवाद व्यक्त गर्छु। त्यसका कारण के हो भने दरबार हत्याकाण्डमाथि बुझ्नको निमित्त हामीलाई चाहिँ थप सजिलो भयो। अर्थात् उहाँले केही त्यो भन्न नचाहँदा नचाहँदै अथवा एउटा सिक्वेन्सली काहीँ आयो, त्यसको नखुलेको पाटो उजागर भएको छ मैले देखेको।
त्यही त, केही रहस्यमय कुराहरू त्यहाँबाट चाहिँ पर्दाफास भयो क्या। उहाँले के भन्नुभयो भने नेपालमा कु हुँदैछ भनेर अमेरिकी राजदूत, तत्कालीन राजदूत चाहिँ मलाई भेट्न आएका थिए, मैले हप्काएर पठाइदिएँ। पछि दरबार हत्याकाण्ड भइसके पछाडि पनि उहाँ आउनुभयो अनि मैले भने यस्तो तरल अवस्थामा चाहेको भए हामीले जे पनि गर्न सक्थ्यौँ, हामीले गऱ्यौँ त भनेर हामीले थर्काएर पठायौँ भन्नुभयो। त्यो थियो भने त जस्तो यदि सेनाले कु गर्ने गोप्य सूचना यदि अमेरिकी दूतावास अथवा सिआइएलाई थियो भने त राजाका चाहिँ त्यो सन्देश लिएर जानुपर्ने थियो कि अथवा प्रधान सेनापतिका जानुपर्ने थियो? किनभने कु गर्ने त संस्थाको हेड त फेरि प्रधान सेनापति हो। कता कता तारतम्य नमिले जस्तो लाग्यो नि तपाईँलाई?
तारतम्य भनेको यस्तो प्रष्टै देखिन्छ। अहिले त्यसकै सिक्वेन्स जोडेर आएको जस्तो लाग्छ मलाई। जुन राजावादी आवरणमा जुन आन्दोलन भइरहेको छ र ज्ञानेन्द्र विशेष गरी अलिकति बढी चिन्तित हुनुहुन्छ जस्तो पनि लाग्छ मलाई।
चिन्तित हुनुहुन्छ किन?
किनभने त्यो बेलामा हामीले घटनाक्रम हेर्नुहोस्, हामीले पछि त धेरै मान्छे भेट्यौँ होइन। अझै पनि म अब तपाईँ हामी बिच फेरि सम्पर्क भएको छ, म एकजना यस्तो त्यो बेलाको पात्र हुनुहुन्छ, मैले एउटा मिडियालाई लिन पठाइदिएको थिएँ, अलिकति त्यहाँ मिडियाका साथीले गोलमाल गरिदिनु भयो, त्यसपछि उहाँ उसै त सुरक्षित भएर बस्नुभएको। म तपाईँलाई यो अफेयरमा भनौँला, उहाँले सबै कुराको चाहिँ दरबार हत्याकाण्डभन्दा अगाडिका कुराहरू पनि उहाँले प्रष्ट रूपमा भन्नुहुन्छ। यद्यपि कृष्णमोहन श्रेष्ठलाई मारेको घटना समेत सम्भवतः उहाँले भन्नुहुन्छ, हामीसँग कुराकानीहरू राख्नु भएको छ।
तपाईँले भन्नुभएको त्यो दरबारमा कु अथवा त्यो किन त्यहाँ या सेनापति अथवा दरबारमा त्यहाँको अमेरिकी अधिकारीले भन्न पर्थ्यो भन्दा त्यो बेलाको प्र्याक्टिस दरबार र माओवादी बीच मिलेर एक किसिमको सत्ता निर्माण गर्ने प्र्याक्टिस थियो त्यो बेलामा। माओवादी जनयुद्धको चाहिँ क्रममा विशेष गरी 52 देखि 58 भन्दा अगाडि त्यो वीरेन्द्रसँग पनि सहकार्यमा देखिन्छ। तर इन्टरनल एउटा हामीले अहिले प्रमाणित गर्न नसकेको सम्भवतः त्यो अब केही नयाँ कुराहरू आउन सक्छ कि ज्ञानेन्द्र र प्रचण्ड बीच कुनै न कुनै सहकार्यमा वीरेन्द्रको सत्ता निस्तेज गरेर नयाँ सत्ता निर्माण गर्ने योजना पनि हुन सक्छ। अब त्यही क्रममा दरबार हत्याकाण्ड भएको छ, त्यही क्रममा, त्यसकारण को भनेर अमेरिकाले
होइन तर प्रचण्डको अन्तर्वार्ता तपाईँले हेर्नुभयो होला, केही एक महिना जस्तो अगाडि हाम्रो इमेज टेलिभिजनका जगदीशजीले लिनुभएको छ। उहाँले के भन्नुभएको छ भने ज्ञानेन्द्रको त बुद्धि नै छैन, उहाँसँग हाम्रो कहिले सम्पर्कै भएन, बरु वीरेन्द्रसँग हाम्रो कुराकानी हुन्थ्यो भनेर उहाँले स्वीकार्नु भएको छ क्या।
हो।
तपाईँले भने जस्तो होइन, जस्तो वीरेन्द्रसँग मिलेर दलहरूलाई ठेगान लगाउने र माओवादी अथवा प्रचण्डलाई प्रधानमन्त्री बनाउने एक किसिमको सहमति त्यहाँ भएको थियो भन्ने कुरा त सबैतिरबाट आइसक्यो। अस्ति लोकान्तरले लेखेको एउटा न्युज डाक्टर बाबुराम भट्टराईले पनि सेयर गर्नुभएको छ होइन, त्यसमा पनि धेरै कुराहरू उजागर भएका छन्। कतै त्यो कुरालाई चाहिँ मिसलिड अथवा त्यो लिडलाई चाहिँ उनीहरूले मिसलिडको रूपमा पाएर यही नै चाहिँ को हुन सक्ने हो कि भनेर चाहिँ उनीहरू प्रज्वल शमशेरका गएका थिए कि सिआइए?
अब मैले चाहिँ हेर्दाखेरि
बुझ्नुभयो मैले भनेको? जस्तो माओवादी र वीरेन्द्र मिलेर दलहरूलाई तह लगाउने, एक किसिमको कु गर्ने होइन, त्यस पछाडि चाहिँ प्रचण्डलाई प्रधानमन्त्री बनाउने र एकदलीय शासन व्यवस्थामा जाने कुराको जुन अग्रिमेन्ट हुन हुन आँटेको थियो, त्यही कुरा बुझेर चाहिँ उनीहरू सशङ्कित थिए कि?
बुझेँ हो, अब त्यो ज्ञानेन्द्र र प्रचण्ड मिलेर हो अथवा वीरेन्द्रलाई नै हो भन्ने कुरालाई अलिकति केलम घटनाक्रमले के पुष्टि गर्छ भन्दा तत्कालीन दरबारले यो 52 सालमा माओवादी जनयुद्ध सुरुवात भयो, यो 53 सालको कुरा है, 53 सालको कुरा। अब मैले उहाँको नाम लिन हुन्छ जस्तो मलाई लाग्दैन, किनभने अब ती पात्र अहिले पनि हुनुहुन्छ, मिडियामा बोलिरहनुहुन्छ, सङ्केत गर्नु होला है। उहाँले के भन्नुभएको छ भने गौशालामा भेट्नु भएको छ कि हाम्रो मरिचमान सिंह श्रेष्ठ बित्नुभयो, उहाँको नेतृत्वमा माओवादीलाई चाहिँ 2 वर्षसम्म 3 करोड, 2 कि 3 करोड रुपियाँ दिने योजना अन्तर्गत मरिचमान सिंह श्रेष्ठले टिम बनाउनु भएको छ। त्यो टिमको एकजना राणा हुनुहुँदो रहेछ महिला। गौशालामा चाहिँ अहिले यो सेवा समिति, मारवाडी सेवा समिति भएको माथि कहाँ प्राकृतिक उपचार गर्ने ठाउँ छ अरे, थियो अरे त्यो बेलामा। वीरेन्द्रले किन दरबारलाई चाहिँ के अरे माओवादीलाई त्यो गरे भन्दा मेरो विश्लेषण के देखियो भने मदन भण्डारीलाई मारियो, मदन भण्डारीले यदि नमारे भए वीरेन्द्र र मदन भण्डारीको योजना मिल्थ्यो र राष्ट्रलाई नयाँ किसिमबाट बलियो बनाएर लिएर जाने योजना बन्थ्यो। जनताको बहुदलीय जनवादको स्पिड त्यहाँ मिल्न आउँछ। जब मदन भण्डारीलाई मारिसकेपछि वीरेन्द्र एक्लो हुनुभयो र मदन भण्डारीको फुलफिल वीरेन्द्रले कहाँ सोच्नुभयो भन्दा यहीँबाट विद्रोह गरेको शक्ति प्रचण्ड अथवा माओवादीलाई चाहिँ निकट ल्यायो भने मदन भण्डारीको चाहिँ ग्याप त्यहाँ फुलफिल हुन सक्छ भन्ने सम्भवतः वीरेन्द्रले आकलन गरे हुनाले वीरेन्द्रले माओवादीसँग प्रस्ताव लिएर जानुभयो र त्यो सहकार्य सुरु भएको देखिन्छ। प्रचण्डले अहिले भन्नुभएको कुरा र बाहिर मिडियामा आइसकेको कुरा यही नै हो। जहाँसम्म लाग्छ यही योजना दरबारको अर्को भूमिगत गिरोह भनौँ अथवा दरबारको अर्को हार्डलाइनर शक्ति भनौँ, वीरेन्द्र र माओवादी मिले पनि यस्तो हुनसक्छ भनिसकेपछि यसलाई उक्साउने तत्त्व भनेको त भूमिगत गिरोह नै भनौँ अहिलेलाई, हामीले त्यो साङ्केतिक रूपमा पाउँछौँ होइन, तत्कालीन रूपमा।
तत्कालीन
त्यसकारण त्यसले चाहिँ कु गर्ने यो सक्थ्यो कि सक्दैन थियो भन्दा अब यो घटनाक्रम त घटिसक्यो, त्यो शक्तिले कु गर्न सक्दैन थियो। प्रचण्ड र वीरेन्द्र सहकार्य हुँदाखेरि चाहिँ त्यो सम्भव पनि हुँदैन थियो, अथवा प्रचण्ड र वीरेन्द्रले पनि कुनै गर्ने भए पनि अब सक्दैन थियो होला। अब त्यसमा सुरक्षा निकायले के गर्थ्यो त हामीले भन्न सक्दैनौँ।
होइन अमेरिका।
सम्भवतः ठिक कुरा के हो भने ज्ञानेन्द्रले चाहिँ नयाँ तरिकाले वीरेन्द्रलाई बाइपास गरेर सत्ता निर्माण गर्न खोजेको कुरालाई चाहिँ म पनि नकार्न सक्दिनँ।
अब धेरै कुराहरू आउला बिस्तारै होइन, तर अब केही प्राध्यापक डाक्टरहरूकै पनि कमेन्टहरू देखेँ, उहाँहरूले प्रज्वल शमशेरलाई बडो गम्भीर आरोप लगाउनु भएको छ।
तपाईँले पढ्नुभयो कि भएन केही कमेन्टहरू?
हाम्रो राजकुमार पोखरेल डाक्टर साहबको
राजकुमार पोखरेल डाक्टर साहबले त पुस्तकै पनि लेख्नु भएको छ अरे होइन,
आधिकारिक पुस्तक उहाँको मानिन्छ
वीरेन्द्रको हत्यामा उहाँको प्रत्यक्ष संलग्नता भनेरै उहाँले लगभग लगभग आरोप लगाउनु भएको छ क्या।
हो।
प्रचण्डले अस्ति केही दिन अगाडि बोल्नु भएको थियो, परि आयो भने हामी फेरि दरबार हत्याकाण्ड छानबिन गर्छौँ भनेर बेला बेला उहाँहरू त्यो गुलेली ताक्ने काम गर्नुहुन्छ। अब यति बेला प्रज्वल शमशेर नेपाल आएको बेलामा एउटा समिति बनाएर दरबार हत्याकाण्ड पुनः छानबिन समिति गठन गर्दा हुँदैन र सर?
त्योभन्दा पनि अब प्रज्वल शमशेर घटनाक्रम तपाईँले भने जस्तो मुद्दा दर्ता गरेर छानबिन गर्ने प्रज्वल शमशेरलाई नै त कोट गर्नु पर्दैन। उहाँ सैनिक प्रमुख
अनि तर उहाँहरूले त डाइरेक्टली प्रज्वल शमशेरलाई नै आरोप लगाउनु भएको छ नि त।
सुन्नु, उहाँले आरोप लगाउनु त हामीले पनि भनेका छौँ नि, तर प्रज्वल शमशेरले नयाँ खुलासा गरिदिनु भएको छ कि पहिला त्यो पोइन्ट आउट गरौँ। भिडियो हेर्ने साथीहरूले पनि कति याद गर्नुभयो। मैले चाहिँ याद गरेको विषय के हो भने सबभन्दा पहिलो त दरबारमा 9 बजे आसपास गोली चलेको छ पहिलो। प्रधान सेनापतिले 10, 10:15 बजे थाहा पाउने कुरा असम्भव, उहाँले त्यही भन्नुभएको छ होइन, यो असम्भव कुरा हो।
10-15 भन्नुभएको छ।
जबकि सुरक्षा निकायको प्रमुख, नेपाली सेनाको प्रमुखले त्यहाँ थाहा पाउने कुरा हुँदैन। अर्को त्यसपछि उहाँ म ड्रेस लगाएर मान्छे इमर्जेन्सीमा जाँदाखेरि राजाकै त्यहाँ ठाउँमा गोली चलिसक्यो होइन, त्यहाँ चाहिँ ड्रेस लाउने आफू चिरिचिटक्क औपचारिक ड्रेसमा जाने भन्ने कुरा हुँदैन थियो होला। उहाँ चाहिँ छाउनी ब्यारेक जाँदाखेरि त्यहाँ रत्नले जुन लासहरू देखे भन्नुभएको छ, रत्नले उहाँलाई चाहिँ देश सम्हाल भनेर भनेको कुरा उहाँले भन्नुभयो नि,
देश पनि होइन, अब तिमी सम्हाल,
अब तिमी सम्हाल भनिसकेपछि यसको सङ्केत के हो त भन्दा रत्नलाई त्यो अरूको हत्यामाथि कुनै गिल्टी फिल छैन, अथवा गिल्टी भनेको चाहिँ त्यो अलिकति गहनता नै छैन, भने मरे मरे सिद्धियो भने जस्तो चाहिँ त्यो भाषाले देखाउँछ। अर्को उहाँले त्यहाँ एउटा कोट गर्नुभएको छ, दुईजनाको टाउको छैन भन्नुभएको छ। त्यो तपाईँहरूले याद गर्नुभएको छ कि छैन, एकपल्ट फेरि सुन्नु होला। टाउको छैन, टाउको उडेको भन्नुभएको छ होइन।
दुईजनाको टाउको छैन भन्नुभएको छ।
उडेको भनेको या त अब गोलीले उड्यो भने मलाई जहाँसम्म लाग्छ त्यो टाउको थिएन, नभएको हुनुपर्छ, मेरो चाहिँ अनुमान है यो,
ए टाउकै थिएन?
नभएको हुनुपर्छ। त्यो कुरालाई काहीँ न काहीँ प्रज्वल शमशेर जबराले फुस्काइदिनु भयो अस्तिको अन्तर्वार्तामा।
मैले
पाउनु है, मैले यसलाई क्लियर गरौँ। यो घटनाक्रम कहाँ देखिन्छ त भन्दा मैले काहीँ न काहीँ अहिले सङ्केत गर्न खोजेको विषय, त्यो बेलामा निराजन दार्जिलिङमा पढिरहेको मान्छे चितवनमा लिएर आएर ज्ञानेन्द्रले चाहिँ जानुपर्छ भनेर ज्ञानेन्द्रले अब आफूलाई यता ल्याउनु भएको छैन, सम्भवतः उहाँ पोखरा जानु भन्नुभयो। मेरो हिसाबमा पोखरा उहाँ त्यो बेलामा पुग्नु नभएको हुनुपर्छ, किनभने पोखरामा त्यो इन्डियन आर्मीहरूको चाहिँ त्यो ब्यारेकै के छ कुनै त्यहाँ जस्तो लाग्छ मलाई। सुरक्षित उहाँले महसुस नगरिकन उहाँ चाहिँ गजुरीमा त्यो ब्यारेकमा पनि ग्यारेन्टी भइसकेपछि सम्भवतः प्रज्वल शमशेर जबरा र अब त्यो बेलाको राजा भन्नु पऱ्यो, अब ज्ञानेन्द्र बिच कोअर्डिनेट भएर म सुरक्षित हुन्छु भनेपछि उहाँ गजुरी आउनु भएको छ। त्यो बिचमै उहाँ कहाँ कतै लुक्नु भएको छ। निराजनलाई कतै बाहिरै सिद्ध्याएर ल्याएर त्यहाँ फालेको हुनुपर्छ र दिपेन्द्रलाई पनि। त्यो कुरा फ्याट्टै चाहिँ अन्तर्वार्ताको क्रममा प्रज्वल शमशेर जबराले भन्नुभएको खुल्छ। अब यो घटनाक्रम छानबिन हुनुपर्छ कि पर्दैन भनेर अहिले प्रचण्डले माग गर्नुको अर्थ प्रचण्डमाथि पनि छानबिन हुनुपर्छ भन्छु म चाहिँ,
प्रचण्डमाथि पनि।
प्रचण्डमाथि पनि, किनभने माओवादी विद्रोहको मेन लिडर त उहाँ हो नि। त्यो बेलाका मुख्य मुख्य लिडरहरूमाथि पनि सम्भवतः औपचारिक रूपमा अदालतमा चाहिँ मुद्दा पनि लाग्छ, केही कोसिस पनि भएको छ। म उहाँहरूको नाम लिन्न, अब्बल कानुनी अधिकारीहरूद्वारा छलफल चलेको छ, यो तत्काल होइन, 4-5 महिना पहिले छलफल चलेको छ कि जनयुद्धको क्रममा दरबार हत्याकाण्ड भएको हुनाले यो अदालतमा गयो भने मुद्दा चाहिँ यो दर्ज हुन सक्छ र यसलाई बाहिर ल्याउन सकिन्छ भन्ने कोणबाट वरिष्ठ अधिवक्ताहरूको चाहिँ छलफल भएको छ। एक, त्यसकारण प्रज्वल शमशेरमाथि मात्रै होइन, दरबार हत्याकाण्ड छानबिन गर्दा त्यहाँ सम्बन्धित सबै चाहिँ छानबिनको दायरामा आउनुहुन्छ। अब प्रचण्डजीले चाहिँ अहिलेको सन्दर्भमा त्यसो भन्नु भनेको चाहिँ प्रचण्डजीहरूको चाहिँ यो राजनीतिक बार्गेनिङभन्दा बढी म केही देख्दिनँ। दरबार हत्याकाण्डको चाहिँ काहीँ न काहीँ कुनै न कुनै रूपमा अब प्रचण्डजी नभए पनि त्यो घटना घट्नुको कारणमा राजनीतिक कारण त जोडेर आउँछ
अब क्विन ऐश्वर्याको त फेस नचिनिने भएको कारणले पछि के मुकुन्डो के बनाएको भन्ने कुरा त त्यो तपाईँको सब यात्रामा पनि तपाईँ हामीले देख्यौँ।
भनिन्छ।
अब मैले त क्लियरली देखिनँ, म अलिक केटाकेटी नै थिएँ, हामी गएको थियौँ त्यति बेला पशुपति होइन, आर्यघाट।
लाखौँ नेपालीहरू त्यहाँ पुगेका थिए, किनभने राजा वीरेन्द्रलाई सबैले बाबु सरह मान्थे कि होइन। दुईजनाको टाउको छैन भन्दाखेरि एउटा त क्विन ऐश्वर्या भन्ने कुरा बुझियो क्या, अर्को चाहिँ कसको त? निराजनको चाहिँ टाउको
निराजन अब त्यो मध्ये दुईजना भन्नुभएको छ। यो त प्रज्वल शमशेरले नै भन्ने कुरा भयो होइन।
दुईजना त्यही त।
मैले चाहिँ कोट गरेको, उहाँले पढेको। अब हामीले त लास हेर्न पाएनौँ। सन्दर्भले म त्यो दिन त्यहाँ पुगेको थिएँ छाउनीमै।
ए छाउनी पुग्नु भएको थियो?
म तपाईँको 11:30 बजे नै पुगेको छु। म 11:30 बजीदेखि 2:30 बजीसम्म त्यहाँ म थुनुवामा परेको छु। एक हिसाबले म व्यवसाय, मेरो आफ्नो गाडी व्यवसाय थियो, म ट्याक्सी चालक थिएँ। त्यो ट्याक्सीमा दरबारको को हो मलाई म चिन्दिनँ। मैले बालुवाटार नेपाल राष्ट्र ब्याङ्कको अगाडिबाट मलाई चाहिँ कार्ड देखाएर यस्तो यस्तो भयो, दरबारमा गोली चल्यो लग्नुहोस् भनेपछि मैले पैसा पनि पाएको छैन त्यो बेला, को म चिन्दिनँ होइन। दारी पाल्नु भएको थियो यस्तै।
ए तपाईँले ट्याक्सी चलाएर लिएर जानुभयो 11:30 बजे
म ट्याक्सी यो 11:30 बजे होइन। अनि म होइन यो नेपाल राष्ट्र ब्याङ्क चोकबाट चाहिँ विशालनगर जाँदाखेरि मोड आउँछ।
कहाँ नारायणहिटीबाट?
म भर्खर त्यो बेलामा हामीले चाबेलमा कालिन्चोकमा खाना खान्थ्यौँ होइन। हामी एउटा हाम्रो टिम टिचिङतिर बस्थ्यो। म चाहिँ त्यो बेला अब राति त हो नि, कहाँ मान्छे आउँछन् भनेर कुर्ने हो, त्यो घटनाको त हामीलाई याद भएन। म त्यहाँ खाना खाएर भर्खर झिमझिम मात्रै निदाउन लागेको थिएँ। ढकढक ढकढक गर्नुभयो अनि आउनुभयो, हतार हतार आउनुभयो। अब बेलुकाको त सोधिन्छ को के कहाँ भन्दा यस्तो यस्तो हो, म दरबारको मान्छे हो भन्नुभयो। पछि गाडीमा मैले सोधेँ पनि, मैले मार्जन छिटो जाउँ भनेर अब सानो बाटो भन्दा नि मार्जन चक्रपथ हुँदै रिङ रोडै रिङ रोड लिएर गएँ होइन। सक्दो चाहिँ गाडी मैले दौडाएँ। सोधेँ पनि, अनि तपाईँहरू दरबारको भन्नुहुन्छ आफ्नो गाडी त हुन्थ्यो होला नि भनेको। मैले यस्तो समयमा हाम्रो आफ्नो गाडी चलाउनुहुन्न, नपत्याए हेर्नुहोस् भनेर कार्डमा यत्रो ठुलो कार्ड थियो, यत्रो ठुलो कार्ड थियो, त्यहाँ चाहिँ राजपरिवारकै फोटो थियो। अब के राति त्यो सबै डिटेल त हेर्ने कुरा भएन, हामीलाई त पैसासँग सम्बन्धित भयो होइन।
तपाईँले लिएर छाउनी हस्पिटल जानुभयो,
गएँ, त्यहाँ गइसकेपछि मलाई बाहिर निक्लिन दिएन। मेन चाहिँ पहिला त उहाँले पैसा तिर्नु भएन त्यो बेलामा।
त्यहाँ ए बाहिर निक्लै थिएन
अब पैसा बेलुका अलिक बढी आउँथ्यो, मैले ठ्याक्कै बिर्सेँ होइन, धेरै पनि भएको थिएन, 300-400 चान्चुन कति जस्तो लाग्छ होइन। मैले त्यो कोड गरिनँ मिटरमा।
मिटरमा?
म तुरुन्त आइहाल्छु भनेर जानुभयो। अनि आफूलाई अप एन्ड डाउनको राम्रो पैसा आउँछ भन्ने हुन्छ नै त्यो, तर आउनु भएन उहाँ होइन। झन्डै तपाईँको 1.5 घन्टा कुरेँ, आउनु भएन। नआइसकेपछि अब यो मैले यसो माहौल हेरेँ, त्यहाँ गन्जागोल हुन्छ बुझिसक्यो, दरबार हत्याकाण्ड भइसक्यो त्यहाँ
अनि त्यहाँ थाहा भइसकेको थियो तपाईँहरूलाई?
थाहा भइसक्यो। त्यहाँ गएपछि त हल्ला भइहाल्यो नि, सबै मान्छे आउने जाने होइन। उहाँले नै भन्नुभयो नि, मैले लिएर गएकै मान्छेले भन्नुभयो नि, नाम मलाई अहिलेसम्म थाहा छैन को हो। उहाँले अब यो भिडियो हेर्नुभयो भने म भन्नुभयो भने सजिलो हुन्थ्यो होला होइन। त्यो ट्याक्सी ड्राइभर चाहिँ म हो है,
ए 300 रुपियाँ तिर्नुपर्ने छ।
त्यता कुरा नगरौँ। तर म जान्छु भन्दा मलाई सेनाले बाहिर नआउन दिएन। तपाईँ किन दिएन?
ए बाहिर आउन दिएनन्?
किनभने कसलाई लिएर आउनुभएको सबै सोधखोज भयो। मैले पनि म त ट्याक्सी हो, यसरी आउनु भएको मान्छे म चिन्दिनँ, नाम पनि थाहा छैन, मिटर मेरो अन छ भने। एकछिन भनेपछि तपाईँको 2:15 2:30 कति भएको छ, गिरिजाप्रसाद कोइरालाको इन्ट्री भयो,
2:30 चाहिँ
त्यस्तै लाग्छ मलाई है, इन्ट्री भयो। इन्ट्री भइसकेपछि चाहिँ अनि त्यहाँ अर्को माहौल बन्यो। अनि मलाई चाहिँ त्यहाँको आर्मीले ल यो बेलामा तपाईँ गइहाल्नुहोस् गइहाल्नुहोस् भनेर
कस्तो अर्को माहौल बन्यो भने चाहिँ कस्तो?
गिरिजाप्रसाद कोइराला आइसक्यो, हल्ला खल्ला त्यतातिर ध्यान दिने होला नि त, के हो कोनि। अब पहिला आर्मीको को थियो कोनि,
ए पहिला चाहिँ साम्मसुम्म थियो त्यस्तो
सामसम्म मान्छे आउने जाने भइरहेको थियो, भित्र सबै जान्थे, बाहिर उनीहरू, म त नयाँ ट्याक्सी, ए मेरो मात्रै भयो फेरि ट्याक्सी, अरू कसैको छैन त्यहाँ होइन। के हिसाबले उनीहरूले मलाई अब सुरक्षाको दृष्टिकोणले हेरे होला न, अब मलाई थाहा छैन त्यो कोणले मलाई बाहिर निस्किन दिएनन्,
अनि गिर्जा बाबुलाई त लासै हेर्न दिएको थिएन भनेर भन्छन् नि।
त्यो मलाई थाहा छैन। त्यो चाहिँ अब भित्र गएको हो, हेर्न दिए दिएनन् के हो मलाई थाहा छैन
किनभने कति बजे पुग्नु पऱ्यो? 10:15मा उहाँलाई फोन आयो, 10:15मा फोन आएर लुगा लाएर उहाँ जानुभयो भने पछाडि
होइन। प्रज्वल शमशेरलाई पो फोन आयो,
10:15मा फोन आयो होइन। जस्तो उहाँ त्यहाँ पुग्दाखेरि 11-12 बजे होला, धेरै भयो, 11:30 बजेको थियो होला।
11 11:30 बजी त बज्यो होला।
अब तिमीले टेक ओभर गर भने पछाडि त उहाँ हुनुहुन्थ्यो त्यहाँ कमान्ड इन चिफ होइन।
हो हो हो
अब उहाँले भोलिपल्ट बिहानसम्म ज्ञानेन्द्रलाई हामीले कुर्यौँ भन्नुभएको छ, गजुरीबाट हामीले सवारी चलायौँ, त्यहाँ हेलिकप्टर लिएर गएर नसके उनीहरूले गजुरीमा राख्यौँ, गजुरीबाट अनि हामीले हेलिकप्टरबाट ल्यायौँ भनेको छ।
भन्नुभएको छ। पानी परेर आउनु नसके हुनाले पछि ल्यायौँ भन्नुभएको छ।
भनेपछि त्यो बिचमा त त्यहाँको कमान्डर भनेको त प्रज्वल शमशेरै हो।
हो,
अनि त्यहाँ लास हेर्न नदिएको त रत्नले हो कि अब प्रज्वल शमशेरले हो त?
त्यो त म भित्रको माहौल के थियो मैले भन्न सकिनँ।
होइन, अहिले बाहिर आएका कुराहरू स्पेकुलेसन अनुसार केही राजनीतिक दलका उच्च उच्च नेताहरूले नै बोलेका छन् क्या लास।
मलाई जहाँसम्म लाग्छ दुवैले, मेन त अब रत्नै हुनुभयो त्यहाँ हामीले हेर्दाखेरि पनि पोस्टमार्टमका कुराकानीहरू आउँदा अब अहिले उपेन्द्र देवकोटा नि बितिसक्नुभयो, उहाँको भनाइमा पनि चाहिँ र बाहिर अब दरबारसँग सम्बन्धित व्यक्तिहरूले भन्नुभए अनुसार र अब त्यो बेलामा के अरे 2061 माघ 19 पछि ज्ञानेन्द्रको समयकालमा मन्त्री हुनुभएको राधाकृष्ण मैनाली सरको पटक पटकका यी अन्तर्वार्ताहरू हेर्दाखेरि पनि दरबारले चाहिँ माथिल्लो मान्छेले मुनिकोलाई भनेको जे पनि मान्नुपर्छ, मुनिकोले कुनै प्रतिक्रिया दिन नपाउने भन्ने रहेछ भनेपछि त्यहाँ मुमाबाट महारानी रत्नको नै सर्वेसर्वा चलेको चाहिँ हुनुपर्छ, प्लस प्रज्वल शमशेर दुवैको चाहिँ टिमवर्कले अब त्यहाँ काम गर्यो, त्यसपछि काम गर्यो होला।
अब यसमा एउटा कुरा के, जस्तो त्यहाँ गनहरू हुन्छ नि, ती सबै कुराहरू चाहिँ तोपखानामा राख्नु पर्थ्यो, हतियारहरू कसैले पनि बोक्न पाउँदैन थियो रातिको यति बजे पछाडि भनेर प्रज्वल शमशेरले भन्नुभएको छ है, याद गर्नुभएको छैन?
हो हो हो
दिपेन्द्रले चाहिँ त्यो कसरी हतियारहरू राख्न पाए त भनेर उहाँले नै प्रतिप्रश्न गर्नुभएको छ होइन।
ठिक हो।
यसको एन्सर त कहीँ पनि खोजा देखेन नि,
अनुसन्धान गऱ्यो भने अदालतमा मुद्दा पऱ्यो भने यहीँबाट आउँछ कि कोतखानाबाट त हतियार निकाल्दा त रेकर्ड हुन्छ
कसले दियो?
होइन? कतिवटा गोली लिएर गए, हतियार कुन कुन निकाले, कसले लिएर गए, एउटा आधारै त्यही हो। अब यहाँ आशंका गरिएको हो होइन, अब हाम्रो साथी बित्नु हो, उहाँ सुसाइड गर्नुभयो भन्नुभएको छ, सुसाइड बच्चु केसीजी सिंहदरबारमा सुसाइड गरिया भन्ने हाम्रो एकदम मिल्ने साथी हो होइन। अब अनुमान गरौँ यो अनुसार त्यहाँ त्यस्तो ठुलो हतियार चलेको म पाउँदिनँ, कुनै साइलेन्सर प्रयोग भएका साना केही हतियारहरू चले, त्यहाँ सम्भवतः विष प्रयोग भएको हुनुपर्छ। पहिला वीरेन्द्रलाई खाना खुवाएँ के ड्रिङ्क्स खुवाएँ भन्नुभएको छ र त्यहाँ मुमा रत्न आएर टाउको दुख्यो भनेर फर्किनु भएको छ नि। अनि त्यहाँ अब भनिअनुसार बयानमा आएअनुसार दिपेन्द्रले नै मुमालाई उहाँ छोडेर आएको भन्ने छ नि होइन, त्यो छानबिन प्रतिवेदनमा उहाँ टाउको दुख्यो भनेर जानुभयो भनिसकेपछि सम्भवतः त्यहाँ विषको प्रयोग भएको हुनपर्छ। यस्तो हत्यामा चाहिँ विष प्रयोग गरिन्छ र लट्ठ्याइसकेपछि चाहिँ त्यहाँ त्यस्तो ठुलो ड्याङ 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 आवाज आउने हामी युद्धमा देख्छौँ नि, त्यस्तरी हतियार प्रयोग भएको छैन, एकदम डिजाइन भएको हुनाले त्यो कोत पर्वबाट चाहिँ त्यो के अरे कोतखानाबाट चाहिँ हतियार मलाई लाग्छ निकालिएको छैन होला।
ठिक छ।
त्यो त अनुसन्धानको पार्ट हो होइन, अरू आर्मीले पनि थाहा पाउने, अरूले अन्त थाहा नहुने, घटना घटिसकेपछि मात्र थाहा हुने भनिसकेपछि
फेरि त्यो रटटवाला जुन बन्दुक छ M16 हो क्या अरे होइन, त्यो ब्रस्ट मोडमा यति डेन्जरस चल्दो रहेछ। मैले युट्युबमा भिडियो हेरेको थिएँ होइन, त्यो हाम्रो दर्शकहरूले पनि सर्च गरेर हेर्नु होला। त्यो ब्रस्ट मोडमा यदि त्यो तारानाथ राणाभाटले भने जस्तै चलाएको हो भने त्यो गोलीको आँखा हुँदैन क्या, यो यसलाई मार्ने यो यसलाई नमार्ने भनेर त्यो ब्रस्ट मोडमा चाहिँ त्यो हुँदैन। अर्को कुरा उपेन्द्र देवकोटाको कुरा तपाईँले जोड्नुभयो डाक्टर साहबको होइन, उहाँले एउटा इन्टरभ्यूमा भन्नुभएको थियो त्यति बेला मैले ब्लड निकालेर राखेको थिएँ दिपेन्द्रको, दिपेन्द्रले कुनै किसिमको पनि तपाईँको नार्कोटिक्स प्रयोग गरेका थिएनन् भनेर उहाँले इन्टरभ्यू दिनुभएको छ, याद छ है तपाईँलाई?
छ।
त्यो कि त डाक्टर साहबले झुट बोले कि होइन, आखिर उहाँ भित्र जानुभयो कि त के हो त अब त्यो?
मैले अघि भने नि दुईजना केही पात्रलाई बाहिरै मारेर त्यहाँ ल्याइएको थियो कि, अनि बाहिर मारेपछि त्यहाँ विष किन प्रयोग गर्नु पर्यो
त्यही त,
होइन? अनि यहाँ त्यहाँ भएकालाई जस्तो वीरेन्द्र, अर्को उहाँले पनि त भन्नुभएको छ नि प्रज्वल, वीरेन्द्र भनेको फाइन हतियार चलाउने मान्छे वीरेन्द्र नै हो, दिपेन्द्र नै हो भन्नुभएको छ होइन त्यही अन्तर्वार्तामा।
हो त,
अनि वीरेन्द्र यो प्रतिवेदनमा आएको जस्तै के छेउमा अर्कोको मुमा कि अर्को को शोभा हो नि, अनि ए बाबु हतियार नचला भनेर चाहिँ त्यो के म्यागजिन तानेको भन्ने कुरा पनि यो पत्याउने कुरा हो र। त्यसकारण मैले आशंका, यो छानबिनका कुरा हो, यो छानबिन गर्दाखेरि चाहिँ देखिने कुरा हो यो। र प्रज्वल शमशेर जवराले जुन अन्तर्वार्ता दिनुभयो एकदम धन्यवाद दिनुको कारणै मैले चाहिँ हामी त एउटा त्यसको चाहिँ त्यो खोजकर्ता भनौँ अथवा चाहिँ त्यो के हो त वास्तविक थाहा पाउनलाई लागिरहेकाहरू, जसरी मदन भण्डारी हत्याकाण्डकोले त अब तपाईँहरूले नै हो सबभन्दा पहिला बाहिर ल्याइदिनु हुने मिडिया मार्फत होइन, अब त्यसले त हामीलाई चाहिँ धेरै यो देशका चाहिँ अपराधीहरू को को भन्नेसम्म पनि त्यसले चिनायो। त्यसकारण प्रज्वल शमशेर जबरा उहाँलाई चाहिँ धन्यवाद दिनुको कारण त्यहाँ लुकेका रहस्य उहाँले चाहिँ जान अन्जानमा भनिदिनु भएको छ। यसको अर्थ चाहिँ उहाँलाई सकारात्मक रूपमा कहाँ लियौँ भने अहिले तपाईँले सुरुमा भन्नुभयो भने दक्षिण शक्तिको नेपाल नीति कार्यान्वयन हुन सक्दैन। मूल कुरा नेपाल सिक्किमीकरण हुन सक्दैन, भुटानीकरण पनि हुन सक्दैन। र पछिल्लो चरण बेबी किङको जो कन्सेप्ट आयो, बेबी किङको कन्सेप्ट पनि पछि चाहिँ ज्ञानेन्द्रले नमानेकै हो योजना बुनेपछि। यद्यपि द्वन्द्वकालमा प्रचण्ड र ज्ञानेन्द्र जति नै सहकार्य गरे पनि प्रचण्डले अघि नै तपाईँले भन्नुभएको ज्ञानेन्द्रको बुद्धि छैन भन्नुको अर्थ ज्ञानेन्द्र राजा भइसकेपछि प्रचण्ड र ज्ञानेन्द्र मिलेरै हो 61 माघ 19 अगाडि बढाएको। त्यहाँ मिलेन, दक्षिण शक्तिसँग पावर ब्यालेन्स मिलेन होइन। त्यो किन मिलेन अब त्यो त हामीलाई थाहा हुँदैन, भएको छैन। तर 2061 माघ 19 ज्ञानेन्द्र र प्रचण्डकै योजनामा हो। सम्भवतः प्रचण्डले भनेको ज्ञानेन्द्रले चाहिँ मान्नु भएन
होइन, मानेको रे, मानेको, तर बाबुराम भट्टराई हार्डलाइनर होइन, बाबुराम भट्टराई चाहिँ राजतन्त्र फल्नै पर्छ
होइन होला। हार्ड लाइन भन्दा नि यसो भनिदिउँ न, सिधै दक्षिणको लाइन चाहिँ बाबुराम भट्टराईले कार्यान्वयन गर्यो, दबाब दियो, मानेनन् भनिदिउँ न।
अनि होइन, बाबुराम भट्टराईलाई कारवाही गर्नुपर्छ भन्ने पहिलो अडा नै राजा ज्ञानेन्द्रले राखेका थिए भन्ने कुरा त डाक्टर विजय मिश्रले भन्नुभएको छ।
हो
अनि बाबुराम भट्टराईलाई कारवाही गर्ने बित्तिकै भारतमा तहल्का भयो र भारत रिसाए पछाडि चाहिँ त्यो जेन्टलम्यान एग्रिमेन्टबाट उनीहरू दुवै पक्ष चाहिँ विमुख हुन पुगे भन्ने कुरा छ होइन।
हो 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 बास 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 हो हो।
वेल, अब यता हामी जानुभन्दा नि मेरो मनमा स्ट्राइक गरेको कुरा चाहिँ तपाईँले बेबी किङको कुरा ल्याउनु भयो नि, बेबी किङको कुरा चाहिँ सिआइएको एजेन्डा हो भनेर पहिलादेखि भन्दै आउँथे होइन।
इन्डियाको सिआइए भन्दा नि इन्डियाको इन्डो वेस्ट हो,
इन्डिया अब जे होस्, इन्डो वेस्टको, इन्डिया मात्रै होइन तर अमेरिकाले पनि त्यसमा समर्थन गरेको हुने, गिर्जा बाबुले नै पहिलोपटक त्यो शब्द कोइन गर्नुभएको होइन।
इन्डो वेस्टै भनिदिउँ अब अहिले। हो हो हो
अब बेबी किङ भन्ने शब्द गिर्जा बाबुलाई कसले भनिदियो होला, उहाँकै दिमागमा कसरी आयो होला भनेर त्यो बेबी किङ भन्ने शब्दैप्रति पनि कतिपयले भनौँ न शङ्का पैदा गर्छन् होइन।
हो
अब यति बेला हृदयेन्द्र नेपाल फर्कनु भएको छ, जेठको 15 गतेबाट आन्दोलन सुरु छ।
फर्काइया होला, फर्किनु भएन, फर्काइएकै होला।
त्यही त फर्केको कि फर्काइएको, यो प्रश्नै मेरो यही हो। अनि जेठको 15 गतेबाट राजावादीहरूको अनिश्चितकालीन आन्दोलन, अनि त्यहाँ फेरि हिजो वीरेन्द्रको वंश नाश गर्दाखेरि चाहिँ प्रमुख भूमिका खेल्ने भनेर आरोप लगाइएका है, मैले फेरि मैले त कोट गर्न मिल्दैन, तर अब प्राडाहरूले लगाएको आरोप अनुसार चाहिँ आरोप लगाइएका प्रज्वल शमशेर पनि नेपाल आउनु भएको भनेपछि यी सबै कुराहरू के हो, यो संयोग मात्रै हो कि?
यसलाई अलिकति मलाई समय मैले तपाईँसँग माग गरेँ।
प्लिज।
त्यो बेलामा प्रचण्ड र ज्ञानेन्द्रको पनि ट्युनिङ मिलेन, त्यो दक्षिणले गर्दा कारण हुन दिएन, सिद्धियो। 61 माघ 19 त्यसकारण तुइयो, आखिर गणतन्त्र आयो। अहिले जे भयो यसको अर्को पार्ट हो। अहिले त्यसलाई फेरि 61 माघ 19 को परिस्थितिमा अब लिएर जानको लागि आन्तरिक रूपमा कतै होमवर्क भइरहेको हो कि भनेर पनि हामीले खोजिरहेछौँ होइन। मलाई चाहिँ कहाँ कहाँ अस्ति प्रचण्ड लाकुरी भन्ज्याङमा त्यो टाउकोमा अब चिप्लिनु भएको पनि उहाँलाई चिप्लाइयो।
चिप्ले
सम्भवतः यहाँ भन्ने मान्छेहरूले प्रकाशको मृत्युपछि प्रचण्डको सचिवालय निकै स्ट्रङ बनेको रहेछ भनेर प्रतिक्रियाहरू पनि आन्तरिक रूपमा दिएका छन्। यद्यपि यो माओवादीले बाहिर भन्ने कुरा होइन, दुर्घटनाबाट बचेको कुरा ठिक भयो होइन। यसको कारण के त भन्दा अहिले तपाईँले भनेको हाम्रो प्रज्वल शमशेर र हृदयेन्द्रलाई किन यहाँ फर्काइयो, किन ल्याइयो भन्ने, अब ज्ञानेन्द्रलाई हेर्दाखेरि पनि ज्ञानेन्द्रको यो उमेर भयो, उहाँको चाहना त राष्ट्र बलियो होस् भन्ने हो, दक्षिणसँग उहाँले कम्प्रोमाइज नगरेकै हो। र लास्ट टाइम पनि तपाईँको भुटानसम्म लिएर जाँदा पनि उहाँले यो कुरा नमानिसकेपछि दक्षिणले नेपालमा पेल्दै आयो, जहाँ दुर्गा प्रसाई लगायतका जुन आवरणका आन्दोलनहरू देखिएर दरबार हत्याकाण्डमा आरोप लागेका मान्छेहरू जो राजा ल्याउँछु भन्ने भित्र छन्, तिनीहरू सबैको गतिविधिले हेर्दाखेरि मैले पनि सूक्ष्म रूपले हेरेँ, यो शक्तिले त राजा ल्याउने होइन, राजा सिद्ध्याउनलाई नै यसले काम गरेको, फेरि किन राजा ल्याउँछ भनेर खोज्दाखेरि सम्भवतः अब यहाँ हेरौँ है, सम्भवतः प्रज्वल शमशेर यो उमेरमा आइसकेपछि पहिला त अब घटनाक्रम त उहाँलाई थाहा छ, अब ज्ञानेन्द्रको अन्तिम चाहना र प्रज्वल शमशेर जबराको अन्तिम चाहना 2061 माघ 19 को जस्तै एउटा सशक्त राज संस्था अब निर्माण गर्नुपर्छ भन्ने कतै ट्युनिङ मिलेर
उहाँहरू दुईजना बिचको ट्युनिङ मिल्यो।
नै यो योजनाका साथ यहाँ आएको हुनुपर्छ। यसै अन्तर्गत त्यहाँ त दुईजनाको मात्रै हुँदैन, अब यसै योजना अन्तर्गत यहाँ त काउन्टर पार्ट पनि बन्छ। अब दक्षिणले त नेपालमा उसको आफ्नो नीति लागू गर्ने हो, उसको अन्तिम उद्देश्य भने त सिक्किम हो। अब अहिले त सिक्किम भन्न अहिलेलाई सकिएन, तर आधुनिक भुटानीकरण त भन्न सक्छौँ, अथवा नेपालमाथि दक्षिणको पूर्ण नियन्त्रण भनेको कतै न कतै 2058 जेठ 19 को सेकेन्ड पार्ट, हृदयेन्द्र शाहवंशको एकजना बाँकी अब हृदयेन्द्र हो जसको विवाह भएको छैन, उनलाई योजनाबद्ध रूपमा सिद्ध्याइयो भने शाहवंशको इतिहास सिद्धियो र कतै न कतै अब नेपाली जनताको पनि राज संस्था चाहिन्छ भन्ने आशय छ, कतै न कतै राणा नेपालको राजा पृथ्वीनारायण शाहको लेगेसीलाई अन्त्य गरेर राणाहरूलाई चाहिँ राजा बनाउने परिपञ्च र त्यो इन्डो राणा शक्ति, नेपालको राज संस्था चाहिँ इन्डो राणाको राज संस्था बन्ने योजना अन्तर्गत अर्को एउटा पार्ट त्यहाँ कल्पना गरिएको पनि हुनसक्छ। यता अब यसलाई हामीले हृदयेन्द्र, प्रज्वल शमशेर र ज्ञानेन्द्रलाई सँगै राखेर हेर्न सकिन्न होइन। अब दरबार हत्याकाण्ड चाहिँ जेलिएको देख्छु म, यसको एउटा एकजना अर्को पात्र हुनुपर्छ जहाँसम्म लाग्छ, तपाईँको पारस। पारसलाई कुनै न कुनै रूपमा दरबार हत्याकाण्डमा भूमिका दियो र पारसले पनि पछि बुझे कि ए यो त हामीलाई सिद्ध्याउने योजना रहेछ भन्ने बुझेपछि पारसले उनको बुवालाई पक्कै पनि भन्या हुनुपर्छ र योजना खुल्ने डरमा उनलाई मार्ने योजना बने। त्यसपछि ज्ञानेन्द्रले चाहिँ पारसलाई यहाँबाट निकालेर थाइल्यान्ड लगेर राखेको। त्यो चक्रव्यूहमा चन्द्र सूर्यले पनि त्यही भन्छ। भन्नलाई चाहिँ दाउदको टिमसँग लागेको हुनाले, पाकिस्तानी आतङ्कवादीसँग लागेको हुनाले भन्ने छ होइन।
त्यो मात्रै हो र तपाईँको उसलाई छोटा राजनलाई त सुपारी दिएको भन्ने कुरै छ नि।
हो भनेपछि त्यो किन त भन्दा पारस युज भए त्यो बेलामा तिनलाई लोभ देखाइयो। यो कुरा उनले थाहा पाए कि मैले बर्बाद हुन्छ, हत्याकाण्ड त भइसक्यो। उनले बुवासँग पक्कै भने होइन, बुवासँग भनिसकेपछि पारसको चाहिँ अब ज्यान बचाउनु पर्यो। त्यो ज्यान बचाउनुको लागि चाहिँ सम्भवतः थाइल्यान्ड पठाएको र थाइल्यान्डदेखि नै उहाँलाई ड्रगमा फसाएर पनि जेल हालेर सुरक्षित राख्न खोजे पनि हुनसक्छ, यद्यपि के हो। र पछिसम्म आउँदा नि पारस पोखरामा बस्दाखेरि एकजना युट्युबर, मैले नाम बिर्सेँ उहाँको होइन, जेनी कुँवर त होइन होला, त्यो के नाम, सोनिका, उहाँ बुढानीलकण्ठ स्कुलमै
सोनिका रोकाया पढेको।
पढ्दाखेरि चाहिँ कनेक्सन भनेपछि अब हामी इमेजिन गर्न सक्दैनौँ कि बुढानीलकण्ठमा पढे मान्छे साधारणतया युट्युब चलाएर त्यो हुन्छ होइन। त्यसकारण पारसमाथि कुनै न कुनैले लगाम लाउनको लागि चाहिँ पठाएको छ एउटा। र अहिले चाहिँ तपाईँले भनेको ठ्याक्कै हृदयेन्द्र यसको चाहिँ अर्को त्यो नहोस्, हामी पशुपतिनाथसँग कामना गरौँ। निराजनलाई दार्जिलिङबाट चाहिँ लिएर आएको जस्तै उहाँलाई अमेरिकाबाट यहाँ ल्याइएको योजना नहोस् र शाहवंश सिद्ध्याएर कतै अर्को राज संस्था चाहिन्छ भन्ने नेपालीको सेन्टिमेन्टमाथि नेपाललाई जसले सदाको लागि चाहिँ आफ्नो नियन्त्रणमा राख्न सकिन्छ।
तपाईँको मतलब फेरि अर्को दरबार हत्याकाण्ड हुनसक्छ भन्न खोज्नुभयो?
मैले 2058 जेठ 19कै दोस्रो पार्ट भनेको त्यही हो कि शाहवंशलाई नै अब सिद्ध्यायो भने नरहे बाँस नबजे बाँसुरी। शाहवंश सिद्धियो कि सिद्धिएन? सिद्धियो। अनि राजाको लिगेसी कहाँ जान्छ? राणामा जान्छ। त्यो भनेको श्रुतिका छोरीहरूप्रति जान्छ होइन। त्यसकारण त्यो राजै बनाउने भन्दा पनि आजको समय भारतले नेपाललाई सदाको लागि चाहिँ आफ्नो नियन्त्रणमा राख्छु भन्नलाई त नसक्ला पनि, किनभने अहिले त नेपाल एउटा ब्रिक्सको समर्थक छ, बिआरआईसँग सम्झौता गरिसक्यो, चीनको उपस्थिति त्यत्तिकै छ नि त। नेपालको अन्तर्राष्ट्रिय रूपमा चाहिँ त्यत्तिकै जे होस् कमजोर राष्ट्र भए पनि सम्पर्क भएको हुनाले दक्षिणको, अब दक्षिण त तपाईँको नेपालको दक्षिण शक्ति भारतको वरिपरि देशहरूबाट एक्लिदो छ। पाकिस्तानमा त अस्ति उसले अपरेसनै गरेर ऊ आफै फेल खानु पर्यो, बङ्गलादेश गयो, श्रीलङ्का गयो, मालदिप्स गयो। अनि नेपालमा उसले योभन्दा पहिला जे जे घटना घट्यो त्यसको स्टेक होल्डरहरूलाई सिद्ध्याउने परिपञ्च पनि हुन्छ राजा ल्याउने आवरणमा। मैले एउटा सङ्केत गरेको त्यहाँ। तर प्रज्वल शमशेर र ज्ञानेन्द्रकै हकमा चाहिँ काहीँ न काहीँ टुटेको राज संस्थालाई स्थापना गर्न पर्छ भन्ने चाहिँ स्पिडबाट आएको र प्रज्वल शमशेरले योजनाबद्ध रूपमा त्यो टाइपको अन्तर्वार्ता दिएको, त्यहाँ राणाहरूलाई काहीँ मुछ्दै नमुछ्नु भएको जस्तो चाहिँ मेरो बुझाइ छ।
अनि यत्रो वर्ष उहाँ साइलेन्ट हुनुहुन्थ्यो, तर अहिले आएर राजसंस्था चाहिन्छ, अहिले नै उहाँ फिर्ता आउनु होइन, फिर्ती सवारी हुनु, अनि अहिले आएर राजसंस्था चाहिन्छ भनेर बोल्नु, त्यति मात्रै होइन, 62-63 ताकाका प्रधान सेनापति प्याराजङ थापाले पनि इन्टरभ्यू दिनुभएको रहेछ, उहाँ पनि उग्र रूपले राजसंस्था पक्षधर भएर आउनु होइन।
हो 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 हो।
के हो सर यो सबै कुराहरू संयोग मात्रै हो? अब कतै न कतै सेनालाई चाहिँ प्रभावमा पार्न पनि खोजेको हो राजसंस्था पक्षधरहरूले?
अब राज संस्थाका पक्षधर चाहिँ मलाई लाग्छ वास्तविक राजाका विरोधीहरू हुन्, मलाई जहाँसम्म लाग्छ।
अहिले जो आवरणमा देखेकाहरू सबै, यद्यपि म नामै किटेर भन्नुपर्दा चाहिँ राजेन्द्र लिङ्गदेनको नाम लिन सक्दिनँ होइन राजनीतिक रूपमा। अरू चाहिँ त्यो राजा आउँछ भनेर रोक्नकै लागि हो, म यसमा चाहिँ क्लियर छु। तपाईँले भनेको जस्तो
जस्तो कि रविन्द्र मिश्रहरू राजा आउँछन् भनेर रोक्नकै लागि,
अब रविन्द्र मिश्रको उहाँ राजनीतिक मान्छे कुरा नगरौँ होला, उहाँ जगमान गुरुङलाई नै नेगेटिभ नलिउँ, त्यो भनेको उहाँहरूको चाहिँ ऊ छैन, स्ट्रेन्थ छैन नि त पब्लिकमा।
त्यसपछि जगमान गुरुङहरू चाहिँ राजा आउँछन् भनेर रोक्नको लागि हो।
तपाईँले भनेको कुरामै जोडिन्छ, बरु सुरक्षा निकायमै जोडेर विश्लेषण गरौँ न। अहिले प्रज्वल शमशेर जबरा किन फर्किनु भयो होला, प्यारेजङ थापाहरूले किन इन्टरभ्यू दिनुभयो होला भन्दा त अब उहाँहरूको उमेर छैन, उहाँहरूले आफ्नो समयमा जे जे गर्नुभयो, देशको हाम्रो चाहिँ भौगोलिक अवस्था अनुसार उत्तर दक्षिणको बिचमा सानो एउटा चाहिँ हाम्रो बफर जोनको रूपमा नेपाल रहनलाई त एक किसिमको बरु राज संस्थै हो भन्ने अब उहाँहरू चाहिँ उहाँहरूको अन्त्यकालमा कोसिस गरेको पनि हुनसक्छ। त्यो रणनीति अन्तर्गत नेपालको सुरक्षा निकायले पनि नेपाल राष्ट्र सिद्ध्याउनलाई चाहँदैन। अहिलेसम्म राष्ट्र बचेको भनेको सुरक्षा कूटनीतिबाटै हो। नेतृत्वहरूले गर्ने भएदेखि त थुप्रै गरिसकेकै हो नि, पहिला कोशी सम्झौता गरेकै हो, महाकाली सम्झौता गरेकै हो, तपाईँको पछि चाहिँ यो एमसिसी पनि लागू गरेकै हो, के के गरेका छन् गरेका छन्, आफू सत्तामा रहनलाई त जे पनि गर्छ। त्यसकारण सुरक्षा कूटनीतिले नै यो देश अहिलेसम्म बचिरहेको हुनाले एकपल्ट अब आफ्नो समयकालमा जे गरिसके पनि एउटा लास्ट उमेरमा अब राज संस्था नै हो स्थापना गरौँ भन्ने उहाँहरूको सकारात्मक कोसिस, जसलाई सुरक्षा निकायले म चाहिँ साथ नदेला भन्न चाहिँ सक्दिनँ।
अनि कसरी विश्वास गर्न सकिन्छ त जसले राजाले दरबार छोड्दै गर्दाखेरि साथ दिएनन् तिनलाई कसरी विश्वास गर्नु, जसले त्यत्रो दरबार हत्याकाण्ड हुँदाखेरि दरबारभित्रको सुरक्षाको जिम्मेवारी मेरो थिएन भनेर फेरि त्यो भन्दाखेरि पनि हाँस्नु भएको छ उहाँ, याद गर्नुभएको छ तपाईँ?
हो
त्यो इन्टरभ्यूमा जीवराम दाजुले यो प्रश्न सोध्नुहुन्छ क्या, दरबारभित्रको सुरक्षा हाम्रो जिम्मेवारी होइन भनेर तपाईँले अन्तर्वार्ता दिनुभएको थियो भन्दा उहाँ बडो मजाले हाँस्नु भएको छ कि।
हो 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 मैले भने नि त्यो बेलाको अघि हामीले सुरुमै कोट्यायौँ नि, वीरेन्द्र र प्रचण्डको सहकार्य के को लागि भन्दा बलियो राष्ट्र बनाउनको लागि मदन भण्डारीको हत्यापछि पछि ज्ञानेन्द्र र प्रचण्डको नि छलफल हुँदै भयो भन्नुको कारण चाहिँ अब दरबार हत्याकाण्डमा स्वार्थ समूहको स्वार्थ थियो होला, त्यसकारण उहाँहरूले चाहिँ अब मैले त्यो बेला गल्ती गरेँ भन्न त मिलेन नि, दरबार हत्याकाण्डमा मैले सघाउ पुर्याएँ त्यसकारण म क्षमा चाहन्छु भनेर त भन्न मिलेन। त्यसकारण अब अहिले उहाँले पहिला जे त्यो दरबार हत्याकाण्डको चाहिँ तानाशानाबाटको संसदीय के अरे त्यो छानबिन समितिमा जे भन्नुभयो त्यही भन्नुभयो यहाँ होइन, त्यो हाम्रो थिएन भन्नुको अर्थ आवश्यकता त हो नि, देशको आवश्यकता चाहिँ सुधारिएको राज संस्था हो, एक किसिमको 2058 जेठ 19 अगाडिको राज संस्था हो। अब आफ्नो एकदम उत्तरार्धमा त्यत्तिकै जानुभन्दा त गिरिजाप्रसाद कोइरालाले चाहिँ उही के अरे त्यो ग्रान्ड डिजाइन भन्दा भन्दै चाहिँ काहीँ नभन्नु भएको जस्तै अब अहिले देखा परेका पात्रहरूको पनि भोलि त्यो केही भन्न नपाउँदै जान्छ भनेर चाहिँ उहाँहरूले अहिले फेरि एकपल्ट आफूले गल्ती गरे पनि जे गरे पनि नेपालमा राज संस्था ल्याउनको लागि चाहिँ भूमिका र जसको लागि चाहिँ नेपालको सुरक्षा निकाय पनि निकै सकारात्मक, किन राष्ट्र पहिलो हो, सुरक्षा निकायले अहिलेसम्म काम गर्दै आएको हुनाले अब त्यो बेलाको समयकाल परिस्थिति अनुसार अब सिङ्गो सुरक्षा निकायले सहयोग गरे होइन, अब त्यहाँ तत्त व्यक्तिहरूले गरे।
ग्रान्ड डिजाइन।
अब अहिलेको सुरक्षा निकाय त नयाँ छ नि त होइन, त्यो बेलामा त तपाईँको चाहिँ कसैको आशीर्वादको आधारमा चाहिँ राजनीति के अरे जागिर खाइन्थ्यो, अहिले त कम्तीमा चाहिँ हामीले लोकसेवा आयोग पास गर्नुपर्ने हुन्छ, पहिलाको जस्तो कसैको आशीर्वादमा तथास्तु भनेर चाहिँ पद पाइँदैन। त्यसकारण अहिलेको सुरक्षा निकायको र पहिलाको सुरक्षा निकायको तुलना अलिकति नमिल्ला, अहिलेको चाहिँ स्मार्ट सुरक्षा निकाय भनेर तुलना गरौँ न, त्यो राष्ट्र बलियो बनाउनको लागि यो सकारात्मक कोसिस हुन्छ, किनभने गल्ती गरिसकियो होइन। हाम्रो चाहिँ जेलमा कैदीलाई त कति 75 वर्षपछि छुट हुन्छ भने जस्तै एक किसिमको जे जे गल्ती भयो भयो, अब राष्ट्र निर्माणको लागि चाहिँ एउटा बलियो मेकानिजम बनाउनेतिर चाहिँ कोसिस नभएको होइन होला, मलाई चाहिँ त्यो सकारात्मकै लाग्छ।
अब राजसंस्थाको माहौललाई यति माथि ल्याउनमा प्रमुख भूमिका खेल्ने जसले जे भने पनि दुर्गा प्रसाई दाजु नै हुन्
चर्चामा ल्याउनलाई उहाँ हो।
चर्चामा ल्याउनमा, किन उनको बोली, उनको शैली, उनका हावभावले गर्दाखेरि पनि यो मुद्दालाई, यो आन्दोलनलाई यति माथि उनले ल्याए।
हो
तर अहिले राप्रपा लगायत अन्य राजावादीहरूले दुर्गा प्रसाईलाई चाहिँ तरमा परेको झिँगा जसरी फालिदिएका छन्। दुर्गा प्रसाई आफै पनि बेला बेला लेख्छन्, राप्रपाले चाहिँ राजसंस्था फर्काउन सक्दैन र यिनीहरू राप्रपाले मलाई होइन अनदेखा गर्यो भनिरहनु भएको छ।
हो।
दुर्गा प्रसाई बिना यो सबै आन्दोलन सम्भव छ?
त्योभन्दा पनि यस्तो कि एउटा बालुवाटार जग्गा घोटाला काण्डमा कुराकानी भइरहँदा खोज पत्रकारको एकजनाले भन्नुहुन्थ्यो, कतिपय घटनामा नेगेटिभ घटनाक्रम घटे पनि त्यसले पोजिटिभ ल्याउँछ भने जस्तै बालुवाटार जग्गा घोटाला काण्डको पहिला चाहिँ रुक्म शमशेरकै तर्फबाट काम गरेको, अनि ती वकिलले चाहिँ भनेको जति जग्गा नपाएपछि त्यो डकुमेन्ट त्यो वकिलको हातमा आएको र पछि प्रेम राईलाई गरेर भनेर सबै छरपष्ट गर्दा त्यो राष्ट्रको लागि भएको जस्तै उदाहरण दिइन्थ्यो। दुर्गा प्रसाईलाई पनि म त्यही कोणबाट चाहिँ दुर्गा प्रसाईको यो दलहरूमाथिको वाक्यता उहाँले त भनिरहनु भएको छ, त्योभन्दा त अब राजसंस्थै आवश्यकता हुन्छ भन्ने उहाँको बुझाइरह्यो र उहाँको सम्पर्क व्यापारिक सम्बन्ध चाहिँ दक्षिणसँग भएको हुनाले दक्षिणसँग कुराकानी गर्दा दक्षिणले उहाँलाई चाहिँ अघि भनेको जस्तो यहाँ चाहिँ दक्षिणको योजना अनुसारको काम अराउँदै गयो। अनि दुर्गा प्रसाईजीले यहाँ राजतन्त्रको चाहिँ कुरा गर्दै गर्नुभयो, तर यहाँ वास्तविक राजाको राजावादीहरूले चाहिँ गर्न नसकेको काम दुर्गा प्रसाईजीले गरिदिनु भएपछि दक्षिणको योजना फेल हुने भयो। मेन अघि मैले भनेको जस्तो दक्षिणलाई बाइपास नगरिकन त राष्ट्रवादी केन्द्र बलियो हुँदैन, हैन? सुरक्षा निकायले पनि त्यो कुरा बुझ्छ। त्यसकारण दक्षिणको योजना यसै उसै फेल हुने सन्दर्भमा र दक्षिणको चाहिँ तपाईँको पहिला प्रयोग भएका पात्रहरूलाई चाहिँ उसले सफाइ पनि त गर्छ। त्यस क्रममा चाहिँ दुर्गा प्रसाईलाई दुई कोणबाट, एउटा दक्षिणलाई धोका दिएको आधारमा अब नेपालले जे जे हुन्छ ऊ दुर्गा प्रसाईलाई अब कारवाही गर्ने आधार छ, कारवाही गरे हुन्छ। अर्को अब होइन दक्षिणको योजना खुलाएको त्यसको आधारमा चाहिँ दुर्गा प्रसाईको ज्यान बचाउनलाई पनि चाहिँ जेलभित्रै केही समय उहाँलाई सुरक्षित राख्ने वातावरण नभएसम्म जेलभित्रै राख्नुपर्ने अवस्था पनि हुनसक्छ। दुर्गा प्रसाईलाई चाहिँ दक्षिणको लागि दक्षिणको अराउटमा काम गरे, तर उनको त्यो अभियानले चाहिँ नेपालको वास्तविक राजाहरूले गर्न नसकेको काम, राजावादीहरूले गर्न नसकेको काम दुर्गा प्रसाईको अभियानले गर्यो। न कि दुर्गा प्रसाईकै कारण राजसंस्था आउँछ कि आउँदैन भन्ने कुरा चाहिँ त्यो गौण कुरा हो। यो निर्णयको लागि सुरक्षा निकाय निर्णायक नभइकन चाहिँ केही पनि हुँदैन। त्यसकारण मुख्य भूमिका सुरक्षा निकायको हुन्छ।
अब डाक्टर जगमान गुरुङको साधना पनि सुरु हुँदैछ अरे होइन, भद्रकालीमा उहाँहरूको साधना सुरु हुँदैछ भन्ने सुनियो। अब साधनाबाटै तन्त्र मन्त्र जगाएर उहाँले राजसंस्था फिर्ता ल्याउने भनिरहनु भएको छ। 15 गतेबाट अनिश्चित आन्दोलन छ। के होला सर, अब निष्कर्षमा पुग्नको लागि चाहिँ कति समय लाग्ला?
अब समय त यति लाग्ला भन्न सके, यो चाँडै
निष्कर्षमा पुग्छ कि पुग्दैन, तपाईँलाई के लाग्छ भन्नु न?
पुग्छ, निष्कर्षमा पुग्छ। एउटा कुरा चाहिँ मैले के देखिरहेको छु भने सङ्घर्ष बढ्छ, द्वन्द्व बढ्छ, अलिकति मानवीय क्षति चाहिँ कम होस् भन्ने म देख्छु, हैन। यसको मलाई जहाँसम्म लाग्छ बढी गयो भने अब तन्त्र साधना जे जे भने पनि मैले सुरक्षा कुटनीति प्रयोग नभइकन त यो पुरा हुने म कहीँबाट पनि देख्दिनँ। त्यसका माहौल बन्नलाई मलाई जहाँसम्म लाग्छ अब 84 भन्दा अगाडि यी सबै काम फत्ते भइसक्छन् र नेपालमा नेपालको चाहिँ एउटा राष्ट्रवादी शक्तिको उदय हुन्छ।
हस् गोविन्द सर, यहाँलाई समय दिनुभयो, एकदमै धेरै धन्यवाद दिन्छ।
ल, धेरै पछि हाम्रो पार्टी नेपालका विचारहरू अहिलेको विशेष सन्दर्भमा कुराकानी गर्ने अवसर दिनुभएकोमा PNP media र सम्पूर्ण परिवारमा म गोविन्द बोहरा ब्रह्माण्ड हाम्रो पार्टी नेपालको संयोजकको तर्फबाट पनि धेरै धेरै धन्यवाद।